सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, केही तथ्य राख्नका लागि म लाइभमा आएको छु। धरान उपमहानगरपालिकामा यतिखेर खानेपानीको महसुल बढ्यो भन्ने कुरामा चाहिँ यहाँका 10 राजनैतिक दलहरू हैन मिलेर चाहिँ नै आन्दोलन गरिराखेका छन् र त्यसमा विद्यार्थीहरू म चाहिँ भन्छु दुरुपयोग गरिएको छ र विद्यार्थीहरूलाई विशेष गरी मैले चाहिँ नि यो लाइभ चाहिँ मार्फत केही कुराहरू बुझाउन चाहेको छु। धरानको अब विभिन्न कलेज, विशेष गरी महेन्द्र कलेज जस्तो लाग्यो, महेन्द्र कलेजमा अध्ययन गर्न आउनुभएका कोही धरानकै हुनुहुन्छ, कोही धरानभन्दा बाहिरका हैन उच्च शिक्षा हासिल गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, साथीभाइहरू है लाई मैले के बुझाउनु पर्छ, यहाँ के हामीले बुझ्नुपर्छ भन्दाखेरि धरानको खानेपानीको समस्या समाधान गर्ने न्युमा हैन त्यो शीर्षक राखेर एडिबीबाट थुप्रै पैसा ल्याइयो हैन, नेपाल सरकारको अनुदान, नगरपालिकाको सहभागिता हैन, एडिबीको तपाईको चाहिँ अनुदान र ऋण गरेर जम्मा जम्मी 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भन्ने डकुमेन्ट्स पहिला हामीले म आन्दोलन गरिरहँदाखेरि ती कुराहरू हामीले चाहिँ नि भेटाएका छौँ। अब त्यसरी ल्याइएको कुरा पैसा विभिन्न कुराहरूमा खर्च भए, जसमा चाहिँ नि खानेपानीको लागि पनि ठुलै रकम त्यहाँनिर चाहिँ खर्च भयो, जसमा ऋणको तपाईको चाहिँ नि एमाउन्ट, ऋणको रकम चाहिँ अहिले 57 करोड 19 लाख 10 हजार प्लसमा चाहिँ यतिखेर रहेको छ र त्यो ऋण चाहिँ अब हामीले तिर्नुपर्ने भयो। नगर विकास कोषबाट चाहिँ ताकेता पत्रहरू आएको आएकै, मान्छेसम्म पनि आएको आएकै भएको कारणले गर्दाखेरि ती ऋणहरू हामीले तिर्नुपर्ने हुन्छ। किन ऋण तिर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले सप्तकोशीबाट पानी ल्याउने भनेर पनि सोचिरहेका छौँ। डिपिआर सकिसकेको अवस्था छ, ठेक्का लगाउनु पर्ने स्थिति छ। त्यसका लागि पनि हामीलाई चाहिँ सहयोग चाहिन्छ पक्कै पनि। त्यसले गर्दा पुराना ड्युहरू चाहिँ राख्नु हुँदैन भन्ने किसिमले हामीले चाहिँ नि केही तपाईँको चाहिँ यो 74 सालदेखि मूल्य समायोजन केही कुराहरू नभएको कारणले गर्दाखेरि चाहिँ नि त्यो संशोधन केही गरौँ त भन्न खातिर त्यो ऋण तिर्नका लागि, जुन ऋण चाहिँ यहाँहरूलाई तपाईँको चाहिँ विभिन्न दलमा यहाँहरू हुनुहुन्छ, त्यो तपाईँहरू रहेकै दलहरूले लिएको ऋण है, कङ्ग्रेस, एमाले, माओवादी, जसपा के के भन्ने थुप्रै थुप्रै हिजो मैले चाहिँ नि त्यहाँ तपाईँहरूलाई सुनाएको पनि थिएँ यो विशेष यो प्रोसेसमा हैन, त्यो ऋण लिने भन्ने प्रोसेसमा त्यहाँनिर चाहिँ नि हिजो मैले डकुमेन्ट जुन रिड गरेर सुनाएँ त्यसमा चाहिँ नि 18वटा दलहरू सहभागी छन् र यसरी दलहरूले लिएको ऋण हैन, विगतमा दलहरूले लिएको ऋण जसको चाहिँ नि सदुपयोग भएन भन्ने ठहर हाम्रो हो, त्यो पनि खोज्दैछु। त्यो ऋण चाहिँ हामीले तिर्नुपर्ने भएको कारणले चाहिँ नि हामीले अहिले केही महसुल चाहिँ नि हामीले संशोधन गर्नका लागि निर्णय गरेका छौँ। अब यहाँ के अरे बेसरी बेसरी बढ्यो, बेसरी बढ्यो भन्ने आयो, बढ्यो बढेन भन्ने कुरा म यहाँहरूलाई सुनाउँछु। सबैभन्दा पहिला धारा जडानमा जाउँ हैन। हाम्रो घरमा आउने धारा भनेको आधी इन्चको हुन्छ। त्यो आधी इन्चको धारा चाहिँ आजभन्दा 8 वर्ष पहिला 15,000मा जोडिन्थ्यो भने त्यसलाई हामीले 20,000 बनाऊ भनेर चाहिँ हैन तपाईँको चाहिँ नि 20,000 लिने भनेर निर्णय गरेका छौँ। हामी सबैको घरमा आउने धारा भनेको यही साइजको धारा हो, योभन्दा ठुलो धारा पाइँदैन हेर्नुहोस् हैन। यो 27,000 तपाईँको चाहिँ नि 630 या 33 को सङ्ख्यामा यो चाहिँ अहिले धरानमा रहेको छ। सबैभन्दा धेरै सबै कमन धारा यही हो। अब यो धारा जडान गर्दाखेरि किन चाहिँ 5,000 बढाउनु पर्यो त भन्दाखेरि आजभन्दा 8 वर्ष पहिला हैन हामीले चाहिँ नि ज्यामीलाई अराउँदाखेरि दिने शुल्क, उसलाई चाहिँ दिने के अरे तपाईँको चाहिँ ज्याला है, प्लम्बरलाई दिने ज्याला है, यी कुराहरू चाहिँ बढेर गएको छ। अब पेट्रोलियम पदार्थ, ग्यासोलिन पदार्थ, खाने चामल, तपाईँको लाउने लुगा सबै कुरा प्रत्येक साल बढिरहेको छ। अब 8 वर्षको दरमियानमा त्यो तिनीहरूको चाहिँ बढेन होला भन्ने त कुरा हुँदैन।
धारा जोड्ने भनेको के हो भन्दाखेरि पिच फुटाउनेदेखि सुरु हुन्छ है। सुन्नुहोला, राम्ररी सुन्नुहोला, विद्यार्थीहरूले विशेष गरी सुन्नुहोला। पिच फुटाउनु पर्ने, पिच फुटाउनु पर्दा तपाईँको चाहिँ नि एकजना मान्छेले मात्रै खन्नु पनि सक्दैन, मैले बुझेको चाहिँ होइन। पिच फुटाउनु पर्यो, नालामा तपाईँको चाहिँ नि के अरे नाला भेटिन्जेल तपाईँको पिच फुटाउनु पर्यो, त्यस पछाडि सडक पेटी फुटाउनु पर्यो होइन, फुटाउँदै फुटाउँदै पाइप जोड्नु पर्यो, प्लमर बोलाउनु पर्यो, सामान किन्नु पर्यो, मिटर जडान गरिदिनु पर्यो, धारा जडान गरिदिनु पर्यो। यी सम्पूर्ण कुराहरू गरिसकेपछि फेरि पिचलाई चाहिँ नि फेरि रिपिच गर्नु पर्यो, त्यति खाल्डा छोडेर भएन होइन। तपाईँको चाहिँ नि पेटीमा पिसिसी हुन्छ होइन, सिमेन्टको ढलाइ, त्यो फेरि तपाईँको सिमेन्ट किन्नु पर्यो, बालुवा किन्नु पर्यो, त्यस पछाडि मिस्त्री बोलाउनु पर्यो, अनि त्यसपछि फेरि तपाईँको चाहिँ नि जस्तो थियो त्यस्तै बनाइदिनु पर्यो। अनि यी सबै कुरा जोड्दाखेरि होइन यो चाहिँ नि तपाईँको मूल्य यो जुन संशोधन गरेको यो चाहिँ एक दिनमा एकछिनमा यसो गरेको होइन, यो सबै प्राविधिकहरूको सल्लाह लिएर यो चिज चाहिँ गरिएको हो। त्यसले गर्दाखेरि यसमा त्यत्रो ठुलो तपाईँको चाहिँ नि उ गर्नुपर्ने कुरा छैन। यो त मूल्य वृद्धि होइन, यो चाहिँ बजारमा सामानको मूल्य वृद्धि र श्रमिकको श्रमको मूल्य वृद्धि अनुसार चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ गर्नुपर्ने हुन्छ यतिखेर यो चिज हो। र अरू त तपाईँको चाहिँ नपढ्दाखेरि पनि हुन्छ, त्यो पाउने इन्चको पनि छैन, 1 इन्चको धारा पनि दिँदैन, 1.5 इन्चको, 2 इन्चको, 3 इन्चको, 4 इन्चको त धारा दिने चलन अहिले छैन। उहिले उहिले तपाईँको चाहिँ सोर्स फोर्स लगाएर मान्छेले एक दुईवटा जोडेका छन्, त्योभन्दा धेरै छैन। र यसमा चाहिँ नि अब कसैले पाउने इन्चको लिन खोज्छन् भने पाउने इन्चको त दिँदै दिँदैनौँ, लिन खोज्छन् भने उसलाई चाहिँ नि 3000 रुपियाँ बढाएर होइन लिने, सरी उसलाई चाहिँ 30,000 रुपियाँ प्रस्तावित 30,000 गरेर चाहिँ त्यसलाई चाहिँ 20,000 बढाइदिने भन्ने छ होइन। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि तपाईँको यो इन्चको होइन यो साइजको नाला हामी दिँदै दिँदैनौँ, धारा दिँदै दिँदैनौँ। अहिले मैले अघि भनिसकेँ डेढकोमा सरी तपाईँको चाहिँ नि हाफ इन्चको मात्रै धारा पाइन्छ। त्यसले गर्दाखेरि नचल्ने यो धाराहरू होइन को लागि अब मूल्यमा यसो लेखौँ त भनेर चाहिँ नि होइन लेखिएको स्थिति मात्रै हो यो है। 4 इन्चको जोड्नेलाई चाहिँ तपाईँको 4 इन्चको त अब त्यो धारा हुने कुरै पनि भएन होइन। कसैले के अरे स्विमिङ पुलहरू यदि खोल्न चाहन्छन् भने त्यतिखेर चाहिँ पछि अब दिउँला, यतिखेर अब पानी खाने पानी नै छैन कतै स्विमिङ पुल भनेर अहिले हामीले रेट चाहिँ तपाईँको एनालाइज गरेर तोकिराख्नुपर्ने स्थिति हो। स्विमिङ पुलको लागि त अब उसले पानीमै पानी नै खेलाएर चाहिँ होइन लाखौँ करोडौँ कमाउँछ भने उसले चाहिँ पक्कै पनि तपाईँको चाहिँ नि 2 लाख रुपियाँ तिरोस् भन्ने चिज हो। र यस्ता कुराहरू छन्। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि सामानकै वृद्धि भएको र श्रमको वृद्धि भएको कारणले गर्दाखेरि धारा जडानमा त्यो छ। र धारा जडान भनेको महिनै पछि जोड्ने चिज पनि होइन, 6-6 महिनामा जोड्ने चिज पनि होइन, वान्स इन लाइफ टाइम होइन, जीवनमा एकचोटि जोड्ने चिज हो। त्यसले गर्दाखेरि त्यसमा 5000 त्यो पनि 8 वर्ष पछाडि होइन यो सबै कुरालाई जोड घटाउ गरेर चाहिँ बढाएको कुरालाई त्यत्रो ठुलो होइन इस्यु मान्नुपर्छ भन्ने मलाई लाग्दैन है। र मैले यो चाहिँ विशेष गरी विद्यार्थी साथीहरूलाई भनिराखेको छु है। अब यसरी चाहिँ नै यो चिज छ। र अब मूल्य वृद्धि कहाँनिर चाहिँ भयो त भन्ने कुरामा होइन मैले बारम्बार भनिराखेकै छु। अब उहाँहरूले बुझेको हो कि होइन कि अब कि दलले जता जाउँ त्यतै के अरे भन्छ त्यतै जाने हो कि अब देश बनाउने युवा होइन, देशको कर्णधार भन्ने युवाहरूले हिजो चाहिँ तपाईँको त्यो गेटहरू भत्काएको देख्दाखेरि म अचम्म लाग्छ होइन। त्यस्तो तपाईँको चाहिँ आपराधिक गतिविधिमा एउटा युवा विद्यार्थी संलग्न हुँदाखेरि होइन अब करियर चाहिँ के हुने हो त भन्ने चिज हो होइन। यो चिजले गर्दाखेरि अब पढ्ने आमा बाउको चाहिँ सपना पुरा गर्नका लागि कलेज आएको छ, गएको छ होइन, धरान बाहिरको पनि हुनुहुन्छ होला। अनि तपाईँहरूले चाहिँ नि त्यो खालको संलग्नता हुँदाखेरि भोलिको दिनमा के होला भन्ने चिज पनि छ। र अर्को कुरा चाहिँ नि अब यो मूल्य वृद्धि कति भयो त भन्दाखेरि 10,000 होइन, जुन हाम्रो के अरे धारामा 10,000 लिटर पानी होइन, युनिटमा 1000 लिटर हुन्छ, 10 युनिट भनेको 10,000 लिटर, 10,000 लिटर पानी चलाउँदा महिनामा 130 रुपियाँ होइन, 130 रुपियाँ तिरिन्थ्यो। त्यसलाई चाहिँ 150 रुपियाँ तिरौँ न त महिनाको 20 रुपियाँले वृद्धि गरौँ भन्दाखेरि होइन, त्यत्रो ठुलो तपाईँको आपत्ति, त्यत्रो ठुलो विरोध, छक्क पर्छु है। अनि तपाईँको चाहिँ त्योभन्दा माथि चलाउनेलाई चाहिँ होइन, त्योभन्दा माथि चलाउनेले 30 युनिटसम्म चलाउनेलाई होइन तपाईँको चाहिँ नि युनिटको 30 रुपियाँ त्यो चेन्ज भएको छैन र 30 युनिटदेखि माथि चलाउने 30,000 लिटरदेखि माथि यदि कसैले चलाउँछ भने चाहिँ 5 रुपियाँ प्रति युनिट वृद्धि गरिएको छ। र यी कुराहरूलाई लिएर त्यत्रो तपाईँको चाहिँ आन्दोलन गर्नुपर्ने, छक्क पर्छु म होइन। के चाहिँ भएछ त होइन, सीमा नै मिचिएको हो त होइन, सार्वभौम सत्ता नै गुम्न आँटेको हो त। त्यत्रो साह्रो तपाईँको चाहिँ नि मची मची नारा लगाएर हर्क साम्पाङ मुर्दाबाद भनेको छ। हर्क साम्पाङले के सोचेको छ, के गर्दैछ, उसले के गर्न चाहेको, उसको योजना के हो कहिले नहेर्ने होइन। त्यस्ता मानिसहरूको पछाडि तपाईँहरू लाग्नु हुँदैन। म चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई भन्न चाहन्छु, तपाईँहरू त्यस्तोमा नलाग्नुहोस् है। हामीले विदेशी ऋण लिइसकेपछि तिर्नु पर्यो नि होइन। हाम्रो सरकार फाइदामा हुनुपर्छ। फाइदामा भन्नुको मतलब ब्यालेन्समा चल्नुपर्छ, म त त्यो मान्यता राख्छु। तर हाम्रो गति के छ होइन, यो साल बाटो बनायो, अर्को साल पैसा लैजाएर र ठेकदारलाई फकाउनु पर्ने। केन्द्रमा हेऱ्यो 24 खर्ब ऋण भन्ने होइन, त्यो 24 खर्ब ऋण हामीले कहिले तिर्ने होइन। अनि ऋण तिरौँ त यसो चाहिँ नि सबै मिलेर है, यसो 10-10 रुपियाँ 20-20 रुपियाँ सबैले योगदान गरौँ न भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यसो यत्रो वितण्डा मचाउनु पर्ने कुरा कारण केही छ? छैन, मैले देखेको त छैन। कि छ कि खोइ, छ भने भन्नु होला होइन। कहिले तिर्ने? अनि विदेशी ऋण ल्यायो होइन, ऋण लिने मान्छेहरूले नै फेरि ए टेरे उडौलो गरेर भन्ने होइन। के गर्नु अब ऋण अब हामीले तिर्ने हो कि होइन होइन? मूल्य वृद्धि होइन, यो चाहिँ मूल्य संशोधन र समायोजन भन्छु म चाहिँ होइन। यो किसिमले चाहिँ हामी जानुपर्छ, यो हो चिज। र यहाँहरू सबैजनालाई विशेष गरी यो मैले लाइभ चाहिँ विद्यार्थीहरूको लागि बनाइराखेको अवस्था छ र विद्यार्थी साथीहरूले यो कुरा बुझ्नु जरुरी छ होइन। तपाईँहरूले मूल्य वृद्धि, पेट्रोलको मूल्य वृद्धि हुँदाखेरि कहिले आवाज उठाउनुहुन्न होइन। ग्यासोलिन पदार्थ तपाईँको ग्यास कति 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 पुगिसक्यो, आजभन्दा 8 वर्ष पहिला ग्यासको दाम कति थियो र आज कति छ होइन। खोइ त त्यसमा चाहिँ मूल्य वृद्धि हुँदाखेरि आवाज उठाउनुहुन्न है। किन उठाउनुहुन्न त भन्दाखेरि तपाईँहरूको नेताले जे भन्यो माथि त्यो चाहिँ मान्नुपर्ने भन्ने होला होइन, कि के बाध्यता हो कोन त, त्यस्तो त नहुनुपर्ने होला है। विद्यार्थी भनेको स्वविवेकले हिँड्नुपर्छ। म त भन्छु सबैजना तपाईँहरू स्वतन्त्र बन्नुहोस्। स्वतन्त्र मान्छेले मात्रै निष्पक्ष होइन रहेर सही र गलतको बिचको चाहिँ फरक छुट्याएर सहीतर्फ आफ्नो मत जाहेर गर्न सक्छ। होइन भने मैले त्यहाँ देख्दै थिएँ हिजो होइन, तपाईँहरू आफू आफू पनि जुत्दै हुनुहुन्थ्यो लास्ट लास्टमा। यो स्थिति छ होइन। कसले ल्यायो त ऋण? यो त हर्क साम्पाङले लिएको ऋण त होइन होइन, तिनै दलहरूले लिएको हो जुन दलमा तपाईँहरू आबद्ध हुनुहुन्छ होइन। अब तिर्ने बेलामा चाहिँ तिर्दिन भनेर वितण्डा मचाएर त हुँदैन। यो बजेट भन्ने कुरा होइन कसरी बनेको हुन्छ भन्ने बारेमा अध्ययन गर्न जरुरी छ होइन। र सबै कुराहरू बुझेर चाहिँ नि विद्यार्थीहरू चाहिँ अगाडि आउँदाखेरि राम्रो हुन्छ है। म चाहिँ त्यो भन्न चाहन्छु। अब अध्ययन गरिराख्नु भएको छ, उच्च शिक्षा हासिल गरिराख्नु भएको छ। अब उच्च शिक्षा हासिल गर्ने विद्यार्थीले त्यस्तै खालको उच्च विचार राखेर होइन आफ्नो अभिव्यक्ति र व्यवहारलाई प्रस्तुत गर्दाखेरि राम्रो हुन्छ। अब यहाँनिर त के छ भन्दाखेरि जलाधार बेची खाने निर्णय गर्ने, त्यो माथिको भेडेटारको जलाधार बेची खाने निर्णय गर्ने दलहरू होइन, त्यो बेचेर दिँदा हुन्छ, व्यक्तिलाई दिँदा हुन्छ भनेर निर्णय गर्ने दलहरू है, कहीँ पछाडि तपाईँहरू लागिराख्नु भएको छ। अनि त्यो जलाधारमा एउटा चाहिँ घर बनाएर बस्ने मान्छे जथाभावी जे पाए त्यही बोलेर होइन हिँडेको छ। अनि उसले उसैको नारामा जय जयकार हिजो सुन्दै थिएँ, जङ्गली मेयर मुर्दाबाद, बगरमै सुत्नु बगरतिरै जा। जङ्गल किन गयो त हर्क साम्पाङ? हर्क साम्पाङ जङ्गल किन गयो त भन्दाखेरि जङ्गलमा मैले वृक्ष रोप्नु छ नि त होइन। तपाईँहरूले खाने पानीको मुहान बढाउनु छ मैले, तपाईँको सन्तान बस्ने सहरलाई होइन हराभरा बनाउनु पर्ने छ मैले है।
बगरभरि फुल फुलाउनु छ मैले, बगरभरि तपाईँको चाहिँ नि पर्यटकलाई आकर्षित गर्ने पार्कहरू बनाउनु छ नि त मैले, होइन? बगरभरि मैले ट्याङ्कीहरू बनाउनु छ, पाइपका नालाहरू तपाईँको घरमा आउने पानीको नालाहरूको जो गर्नु छ नि त मैले, त्यसले गर्दाखेरि म बगर बगर गएको हो। खोइ त यो कुराहरू तपाईँहरूले बुझ्नु भएको होइन? एक दिन आएर मलाई श्रममा सघाउनु भएन, होइन? 2 वर्ष भइसक्यो है, सारा विश्वले चिन्यो, तर यहाँका तपाईँको चाहिँ दलहरूले चिनेन, होइन? दलका पछि लागेका तपाईँको कार्यकर्ताहरूले चिनेन, होइन? विद्यार्थीहरूले चाहिँ चिन्नुपर्छ कि जस्तो मलाई लाग्छ, होइन? भोलि हाम्रो चाहिँ श्रमबार छ, भोलि पनि हाम्रो व्यापक रूपमा चाहिँ कोकाबाट 44 किलोमिटर 43 किलोमिटर पानी घुमाएर पनि लिएका छौँ ग्राभिटी फ्लोमा, होइन? Without any electricity bill, without any kind of तपाईँको चाहिँ मेकानिकल मेन्टेनेन्स कस्ट हामीले त्यसरी लिएका छौँ। र त्यसलाई चाहिँ नि होइन अन्डरग्राउन्ड गर्नका लागि भोलि हामी बेल्चा र गैँती बोकेर गइराखेको अवस्था छ। यसरी चाहिँ नि के अरे काम गर्ने मान्छेलाई तपाईँको चाहिँ नि होइन मलाई उत्साह दिनुपर्छ, होइन त मलाई प्रेरित गर्नुपर्छ भन्ने पनि होइन, तर तपाईँहरूले यति चाहिँ बुझ्नु पर्थ्यो है, यति चाहिँ बुझ्नु पर्थ्यो कि तपाईँलाई कसले लिड गर्दैछ, किन लिड गर्दैछ, के भन्न लाउँदैछ, होइन? त्यो त सेल्फ स्टडी गर्नु पर्यो नि। मैले बारम्बार यत्रो तपाईँको चाहिँ नि होइन फेसबुक लगायत तपाईँको चाहिँ नि सामाजिक सञ्जालबाट सूचना दिइराखेको अवस्था छ, तर त्यसको बारेमा खोइ आज छैन, होइन? यो चिज छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो देशलाई कस्तो बनाउने हो त युवाले बनाउने हो, है, युवाले बनाउने हो। युवा कस्तो हुन्छ, कस्तो छ त युवा भन्ने कुराले चाहिँ देशलाई चाहिँ के गर्छ भन्दाखेरि होइन निर्दिष्ट गरिराखेको हुन्छ र त्यसको चाहिँ फोरकास्ट होइन गरिराखेको स्थिति हुन्छ। युवाको मनोविज्ञान, अभिव्यक्ति होइन र व्यवहारले। त्यसले गर्दाखेरि म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु तपाईँहरू अत्यन्तै रचनात्मक बन्नुहोस् है, तर्क होइन तथ्यको पछाडि लाग्नुहोस्, होइन? तर्क त जसले जे पनि भन्न सक्ला, तर तर्कले तथ्यलाई जित्न सक्दैन, तथ्यको पछाडि लाग्नुहोस्, होइन? यो खानेपानीको मूल्यमा किन संशोधन गर्नु परिरहेको अवस्था छ भन्ने बारे यो यसको बारेमा चाहिँ एउटा गम्भीर भएर यहाँहरूले सोच्नुपर्छ। म एउटा यस्तो पदमा छु जुन पदमा रहेर सबै कुराको दायित्व, सबै कुराको जिम्मेवारी मैले वहन गर्नुपर्छ, है। अब कुनै पनि दायित्वदेखि कुनै पनि जिम्मेवारीदेखि म भाग्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो चिज चाहिँ होइन त्यो खालको छ। विदेशी ऋण लिइसकेपछि अब दिन्न भनेर चाहिँ तपाईँको आन्दोलन गर्ने, गति छाड्ने होइन अवस्थामा हामी कोही पनि जानु हुँदैन। त्यसलाई चाहिँ हामीले के अरे फिर्ता गर्नुपर्छ है, ताकि चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको होइन शान मान तपाईँको चाहिँ सम्मान बढेर जाओस्। अहिले नेपालीलाई हेर्ने दृष्टिकोण के छ विश्व जगतको, होइन? ऋण लान्छ लगेर तिर्दैन भन्ने किसिमले चाहिँ एउटा हेयको दृष्टिले, एउटा हेलाको दृष्टिले, एउटा निचो देखाएर सोच्ने जुन किसिमको चाहिँ अहिले छ। हामी पासपोर्ट लिएर जाउँ न विदेश जाउँ, होइन? हाम्रो पासपोर्ट देख्ने बित्तिकै उता पर फालिदिन्छ है, किन भन्दाखेरि यो यस्तो देशबाट आएको यो यसको होइन है भन्ने किसिमको चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा हाम्रो नाम भन्दिनँ म, त्यो चाहिँ एक खालको बदनाम कमाएर होइन हामी बाँचिरहेका छौँ। र यो बदनाम कमिनुको पछाडि पनि यस्तै यस्तै कारणहरू छ। फोहोरी राजनीतिको खेल, दलदल, हिलो, होइन? हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ देशलाई माया गर्ने मान्छेले यत्रो तपाईँको चाहिँ काम गरेर हिँडेको छ, बजेटको काम, श्रमको काम, अभियानहरू, सुधारका अभियानहरू, समाजलाई जगाउने तपाईँको चाहिँ अभियानहरू चलाएर हिँडेको मान्छेलाई होइन अनेक परी भनेको छ, अनेक परी गरेको छ, होइन? र जसले जे गर्दाखेरि पनि म आफ्नो बाटोमा विचलित हुन्न। म यहाँहरूलाई पनि भन्न चाहन्छु, सही मार्गमा हिँड्नुहोस्, सही व्यक्तिको पछि लाग्नुहोस् है। र त्यो कुरा गर्न चाहनुहुन्न भने एकचोटि ऐना हेर्नुहोस्, ऐना हेरेर चाहिँ जे कुरा सही हो होइन जस्तो लाग्छ आत्मा, आफ्नो आत्मालाई सोध्नुहोस्, त्यस पछाडि बढ्नुहोस् र यताकता अरूको तपाईँको चाहिँ उरनठेउला कुराहरू सुन्नु हुँदैन। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको न्यायप्रतिको होइन, न्यायप्रतिको, निष्पक्षताप्रतिको होइन, समानता प्रतिको, सामाजिक रूपमा चाहिँ नि जुन हाम्रो एउटा उन्नति प्रगति होइन भइराखेको अवस्था छ, यी सबै कुराको पक्षमा चाहिँ त्यतातर्फको यात्रामा अग्रसर हुनुहोला भन्ने शुभकामनाका साथ अहिलेको यो लाइभबाट म बिदा हुन्छु। नमस्कार छ, जय होस्।